नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले सडक सफा पार्ने विभिन्न अभियानहरू जारी राखेको छ। फोहोर मैला व्यवस्थापन गर्नको लागि महानगरपालिकाले अब एनालग प्रविधि होइन, डिजिटल प्रविधिको उपाय अवलम्बन गर्ने प्रयास गरेको छ। सोही बमोजिम काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न ठाउँमा डिजिटल डस्टबिन स्थापना गरिएको छ, राखिसकेको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
सेतो आकर्षक वस्तुमा सुन्दर दृश्य अनि यसै दृश्यसँगै हाम्रो सफा काठमाडौँ लेखिएका अक्षरहरू हिजो आज काठमाडौँ महानगर क्षेत्रका विभिन्न सडकहरूका छेउमा देख्न पाइन्छ। झट्ट हेर्दा कुनै वस्तुको विज्ञापनका लागि राखिएका सामग्री जस्ता देखिने यी वस्तु विज्ञापनको प्रयोजनका लागि मात्र राखिएका भने होइनन्। यी त काठमाडौँ महानगरका सडकका छेउछाउमा हुने फोहोरको व्यवस्थापनका लागि राखिएका डस्टबिनका हुन्, अर्थात् फोहोर फाल्ने भाँडोका हुन्। पहिले सडक छेउमा बकेट राखिएको हुन्थ्यो अनि फोहोर मलाई लेखिएको हुन्थ्यो त्यस भाँडोमा, र त्यो फोहोर फाल्ने भाँडो हो भनी छुट्याउन गाह्रो हुँदैनथ्यो। यसै भाँडोको विकसित रूप हुन् अहिले सडकमा देखिएका यी डिजिटल डस्टबिनका। फोहोर सङ्कलन एवं व्यवस्थापनका लागि सडकमा राखिएका साधारण भाँडाहरू चोरी भएकाले अहिले महानगरले डिजिटल डस्टबिनहरू राख्ने काम सुरु गरेको हो।
पहिला पनि हामीले राख्यौँ, चाइना सरकारबाट प्राप्त भएका डस्टबिनहरू हामीले बाटामा चाहिँ अब त राख्यौँ। यो चोरेर गाउँतिर लैदिने, चामल हाल्न लाने, धान हाल्न लाने र त्यहीँभित्र भएको फोहोरमा त्यहीँ चाहिँ अब केही व्यक्तिहरूले जाडो समयमा आगो पनि चाहिँ अब लगाएर बालिदिने गर्दाखेरि त्यो हाम्रो त्यति सक्सेस हुन सकेन।
महानगरले निजी क्षेत्रको सहयोगमा अहिले पहिलो चरणमा 70 थान डिजिटल डस्टबिन आफ्नो क्षेत्रका विभिन्न सडक छेउमा राख्न अनुमति दिएको छ। पहिलो चरणका डस्टबिन राखिसके लगत्तै 130 थान डस्टबिन गरी जम्मा 200 थान डिजिटल डस्टबिन सडक छेउमा राखिनेछन्। स्मार्ट सिटीको अवधारणा अनुरूप राखिएका यी डिजिटल डस्टबिनहरूमा अगाडिपट्टिको भागमा विज्ञापनका लागि ठूलो फ्रेम राखिएको छ भने पछाडिपट्टिको भागमा विज्ञापनका लागि फ्रेम सहित तल्लो भागमा फोहोर राख्न मिल्ने गरी बनाइएका दुईवटा बकेट आकारका ठाउँहरू रहेका छन्। तर कतिपय मानिसहरूलाई यो डस्टबिन हो भन्ने कुरामा ध्यान नगएको देखिन्छ भने कतिले डिजिटल डस्टबिन राख्नु महानगरको राम्रो कदम भएकाले अब यसको प्रयोग उचित तरिकाले नागरिक तौरबाट हुनुपर्ने बताउँछन्।
डस्टबिन हुनु जरुरी थियो वास्तवमा। जताततै फोहोर छ, काठमाडौँ स्मार्ट सिटी हुनुपर्नेमा अब भनेका छन्, भन्छन्, तर त्यो छैन। त्यस्तो डस्टबिन त राखिसकिएको छ, त्यसलाई प्रयोग गर्न पनि जान्नुपर्ने जनताले, जनताको पनि कमी कमजोरी हो यो, होइन।
यसको बारेमा सामान्य मिडियामा चाहिँ हामीले हल्का केही ज्ञान अलिकति सुनेका थियौँ, तर यो डस्टबिन यो जे सडकमा यसरी राख्नु एकदमै सुन्दर पक्ष, राम्रो पक्ष हो। सहरको सुन्दरता भनेको नै क्लिन सफा राख्नु नै सहरको सुन्दरता हो। खासमा
डस्टबिन प्रयोग गर्नुपर्छ। अब हामीले चाउचाउ खायौँ, पानी खायौँ, त्यो पानीको अब त्यो डब्बा चाहिँ हामी जताभावी फ्याँकिरहेका हुन्छ, तर त्यसलाई चाहिँ डस्टबिन भएको ठाउँसम्म लगेर त्यसलाई चाहिँ डिस्पोज गर्नुपर्छ भन्ने खालको चेतना चाहिँ हामीले विकास गर्न सक्यो भने डस्टबिन चाहिँ हुन्छ। डस्टबिन मैत्री मनोविज्ञान चाहिँ हामीले विकास गर्नु पर्यो सबभन्दा पहिला चाहिँ।
उपयुक्त त छ मेरो विचारमा, उपयुक्त छ, तर यसलाई चाहिँ अलिक विस्तृत किसिमबाट गर्ने। अब त्यो सब जुन राखिन्छ त्यसलाई डस्टबिनको जुन फोहोर हुन्छ त्यसलाई पनि सकेसम्म त्यसलाई व्यवस्थित गरिकन कुनै त्यसलाई चाहिँ के रिटर्न हुन सक्ने किसिमबाट त्यसलाई कुनै काम गर्न पाएको भए त्यसलाई चाहिँ राम्रो हुन्छ।
अझै ठाउँ ठाउँमा राख्नुपर्छ होइन। नेपाल अब अरू देशबाट हामीले सिक्छौँ, तर यो कुरा चाहिँ सिकिरहेको छैनौँ होइन। त्यसैले गर्दाखेरि अब अवेरनेस क्रिएट गर्नुपर्छ। मान्छेहरू त्यहाँ छ थाहा छ, तर युज गर्न आउँदैन नि त।
त्यसैले गर्दा त्यो राम्रोसँग युज गर्नको लागि अवेरनेस क्रिएट गर्नुपर्छ। हजुर।
थाहा त हुन्छन् तर युजमा चाहिँ ल्याउँदैनन्। त्यसैले म भन्न चाहन्छु कि यदि अवेरनेस गऱ्यो भने सबैलाई अनि इन्फर्मेसन गरिदियो भने अनि मात्र गर्नुहुन्छ। यहाँ त हुन त छ, बट त्यसको युटिलाइजेसन चाहिँ राम्ररी भइरहेको छैन।
अब राख्यो भने राम्रो, मान्छेहरूलाई फोहोर फाल्न ठाउँ हुँदैन, मान्छे जहाँ पनि यहाँ देख्नुहुन्छ, यहीँ डस्टबिन देख्दा पनि यो डस्टबिनहरू थाहा पाएकै छैन होइन, यहीँ फालिदिइराखेको छ। अब अरू पनि डस्टबिन भयो भने राम्रो हो त्यो त।
हुन त काठमाडौँ सहरमा क्षेत्रफलको तुलनामा आवश्यक डस्टबिनहरू कम छन्, यो एउटा पक्ष हो। तर अर्को पक्ष आफूले उत्पादन गरेको फोहोर सही ठाउँमा व्यवस्थापन गर्ने बानीको पनि निकै कमी रहेको पाइन्छ काठमाडौँवासीमा। यसको पुष्टि यी दृश्यहरूले गर्छ। सडकमा हिँड्दा वा छेउमा बस्दा जताततै फालिने फोहोरले सडकलाई नै कुरूप बनाइरहेको त छ नै, यसले वातावरणमा पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ।
राम्रो व्यवस्थापन होस्, यसलाई चाहिँ यसको झन् सुन्दरता कायम रहोस् भन्न चाहिँ हामी चाहिँ चाहन्छौँ। यसलाई फुटाइदिने, यसलाई चाहिँ होइन आगो लगाइदिने काम चाहिँ नहोस् र बाटामा फ्याल्नुभन्दा यो डस्टबिनमा चाहिँ उहाँहरूले चाहिँ फोहोर फ्यालिदिनु भयो भने महानगरपालिका फोहोर मैला व्यवस्थापन गर्न पनि हामीलाई सजिलो गर्नुहुन्छ र हामीलाई चाहिँ एक ठाउँमा कलेक्सन भयो भने त्यो बिहान पख झाडु लगाउने चाहिँ हाम्रा सफाइसँग सम्बद्ध कर्मचारीलाई पनि अलिकति सहजीकरण पनि हुन्छ।
सफा र जीवन्त काठमाडौँ सहर बनाउन काठमाडौँ महानगरले कहिले वृक्षारोपण त कहिले सरसफाईका विशेष अभियान चलाउँदै आएको छ। सफा सहरका लागि कुनै एक व्यक्ति र संस्थाको पहलले मात्र यो अभियानले सार्थकता पाउन सक्दैन। त्यसैले सफा सहर बनाउन नागरिक स्तरबाटै सचेतता अपनाउनु आवश्यक देखिन्छ।
दर्शकवृन्द, तपाईँ हामी काठमाडौँ सहरभित्र प्रवेश गरे पश्चात आफ्नो सवारी साधन पार्किङ गर्ने ठाउँको चिन्तामा हुन्छौँ। हामीले पार्किङका लागि ठाउँ नै पाउँदैनौँ अनि स्मार्ट पार्किङको त कुरै छोडौँ, पार्किङको समस्यै समस्या छ। अब तपाईँ हामीले भोग्दै आइरहेको पार्किङको समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको परिकल्पना गरेको छ। के छ त काठमाडौँ महानगरपालिकाको स्मार्ट पार्किङको परिकल्पनामा? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँमा सवारी पार्किङको समस्या नभोग्ने सवारी चालक सायदै भेटिन्छन्। त्यसमा पनि न्यू रोड क्षेत्र र दरबार मार्ग क्षेत्रमा त पार्किङको विषय सबै सवारी चालकका लागि टाउको दुखाइ बन्ने गर्छ। यी क्षेत्रमा सवारी पार्किङ गर्ने स्थल नभएर समस्या भएको भन्दा पनि भएको ठाउँमा विकसित प्रविधिको प्रयोग नगरी पुरानै पद्धति र ढाँचामा पार्किङ गर्ने र अस्तव्यस्त छोडिने भएकाले समस्या बढी भएको देखिन्छ। यातायात र पार्किङको व्यवस्थापनका लागि स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले विभिन्न प्रयास गर्दै आएको पनि बताउँदै आएको छ। पार्किङ व्यवस्थापनका लागि भइरहेका वास्तविक र प्रभावकारी कदम के छन् त? डिजिटल पार्किङ र स्मार्ट पार्किङ महानगरले विगतदेखि नै भन्दै आएको विषय हो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रममा भर्टिकल कार पार्किङ र अन्डरग्राउन्ड पार्किङ समावेश गरिएको थियो भने आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा पनि यो विषय प्राथमिकताका साथ समावेश छ। त्यसो भए नीतिलाई कार्यान्वयन गर्न के गर्दैछ त महानगर? महानगरले पहिलो चरणमा नमुना परीक्षणको रूपमा इन्द्रचोकको नजिक रहेको आकाश भैरवको मन्दिरदेखि धर्मपथमा महानगरपालिकाको पार्किङ भवन निर्माण स्थलसम्म र दरबार मार्ग क्षेत्रमा मोबाइल एप्सको प्रयोगद्वारा ब्ल्याक टप व्यवस्थापन गर्दै स्मार्ट पार्किङ स्थल बनाउने योजनालाई अघि बढाएको छ। महानगरको 2075 असार 26 गते बसेको बोर्ड बैठकले पनि महानगर क्षेत्रभित्र उपयुक्त स्थानहरू पहिचान गरी स्मार्ट भेहिकल पार्किङ सञ्चालन गर्ने र सोबाट भएको आम्दानी मध्ये अधिकतम रोयल्टी, उच्च प्रविधियुक्त व्यवस्थापन, बढी सवारी साधन पार्किङ गर्न मिल्ने प्रारूप, ट्राफिक व्यवस्थापनमा सकारात्मक प्रभाव सञ्चालन गरी महानगरलाई हस्तान्तरण गर्ने अवधि, खुल्ला रूपमा डिजाइन अवधारणा अनुरूप खुल्ला प्रतिस्पर्धा मनसाय पत्र माग गरी प्राप्त हुन आएका प्रस्तावहरूमध्ये छनौट भएका प्रस्तावहरूबीच प्रतिस्पर्धा गराई कार्य गर्ने गरी कारबाही अघि बढाइने भनी निर्णय गरेको छ। यस निर्णयपछि स्मार्ट पार्किङका लागि विभिन्न कम्पनीबाट छुट्टा छुट्टै प्रस्ताव आएका छन्। विभिन्न ढाँचामा विज्ञहरूले तयार पारेका पद्धति र अन्तर्राष्ट्रिय अभ्यासलाई आधार बनाई काठमाडौँ अनुकूलको मोबाइल एप्सबाट स्मार्ट पार्किङको अभ्यास गरिनेछ। यस अभ्यासको पहिलो चरणमा निर्माण गरिने पार्किङ स्थलमा 400 कार पार्किङ गर्न सकिनेछ। दरबार मार्ग र धर्मपथमा प्रयोगमा ल्याइने स्मार्ट पार्किङ पद्धति कस्तो हुनेछ र के फाइदा हुनेछन्? पार्किङ स्थल पाइन्छ या पाइँदैन भन्ने झन्झटबाट मुक्त भइनेछ। पार्किङका लागि स्थान नपाएर समस्या बेहोर्नु पर्ने र समय खर्च बढी गर्नुपर्ने झन्झट हटाउने काम यस पद्धतिले गर्ने काठमाडौँ महानगरका अधिकारीको भनाइ छ। यो पद्धति यातायात व्यवस्थापनको वैज्ञानिक पद्धति हो। यो पद्धति सेन्सर प्रणालीबाट सञ्चालित हुन्छ। यसका विशेषताहरूमध्येको एक सवारी सुरक्षित रहनु पनि हो। सवारी हराउने, कोतारिने, तोडफोड हुने लगायतका समस्या यस पद्धतिको सुरुवातपछि हटेर जानेछन्। सवारी सुरक्षित राख्ने जिम्मा पार्किङ सुविधा उपलब्ध गराउनेले नै दिनुहुनेछ। मोबाइलबाटै तोकिएको ठाउँमा आफ्नो सवारी पार्किङका लागि समय बुक गर्न सकिनेछ, जसका कारण पार्किङ मूल्य कति हो भन्ने थाहा हुन्छ र पार्किङ कहाँ गर्ने र कसरी गर्ने भनी सूचना पहिले नै प्राप्त गर्न सकिन्छ। सवारी चालकले अनुमति भन्दा बढी समय पार्किङ गरे सिस्टमले नै ट्राफिक प्रहरीलाई जानकारी दिनेछ र उक्त व्यक्तिको सवारी त्यही लक गरी दण्डित गरिनेछ। यो प्रविधि मैत्री पद्धति भएकाले सम्पूर्ण प्रणालीको कमान्डका लागि कन्ट्रोल रुम हुन्छ। कहाँ कुन गाडी कति समय रोक्यो, कुन बेला गयो, यसको सम्पूर्ण विवरण कम्प्युटर सफ्टवेयरकै माध्यमबाट गरिनेछ। स्मार्ट पार्किङका लागि कार चालक सूचना तथा प्रविधि मैत्री हुनुपर्नेछ। जेटी एप्सबाट दरबार मार्ग क्षेत्रमा कतिवटा कारका लागि ठाउँ छ वा भरिएको छ जानकारी पाउन सकिनेछ। सोही एप्स मार्फत पार्किङ स्थल बुकिङ गर्ने र त्यसका लागि अनलाइन भुक्तानी गर्न मिल्ने व्यवस्था हुनेछ। दरबार मार्गमा स्मार्ट पार्किङको कुरा महानगरको उच्च स्तरीय बैठकमा पटक पटक छलफल भइरहेकै छ। बोर्ड बैठकले निर्णय गरे पश्चात करिब 4 महिनाभित्रै यस किसिमको पद्धतिको उपभोग गर्न सवारी चालकले पाउनेछन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।